नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 28 पुसमा 9 बुँदे स्पष्टीकरण बुझाएपछि उनीमाथि सरकारको कारबाही के हुन्छ चासो बढेको छ। ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रालयले उनलाई 7 दिने स्पष्टीकरण सोधेको थियो। सरकारको 9 बुँदे स्पष्टीकरणको 9वटै बुँदामा जवाब दिएर घिसिङले आफूलाई कारबाही गर्न नसक्ने दलिल पेश गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भएपछि ऊर्जा मन्त्री बनेका दीपक खड्का सुरुवाती दिनदेखि नै घिसिङको विरोधमा थिए। मन्त्री खड्का र घिसिङ आमने सामने भएर एकले अर्को विरुद्ध फायर खोलिरहेका छन्। मन्त्री खड्का भने यो पटकको फायरलाई अन्तिम बनाउने सोचमा देखिन्छन्। करिब 7 महिना कार्यकाल बाँकी रहेका घिसिङ विरुद्ध सरकार किन 6 महिनादेखि नै हटाउन लागेको छ, चासो सर्वत्र बढेको छ। घिसिङको सन्दर्भमा प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्कामाथि निरन्तर प्रश्न उठिरहेको छ। खास गरी डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल विवादमा प्रधानमन्त्री ओली र कुलमान आमने सामने भएका थिए। पछिल्ला दिनमा प्रधानमन्त्री ओली केही मत्थर देखिएका छन् र ऊर्जा मन्त्री खड्का सामुन्नेमा देखिएका छन्। हुन त प्रधानमन्त्री ओलीका लागि कुलमान प्राधिकरणको कार्यकारी निर्देशकमा रुचाइएका पात्र होइनन्। अघिल्लो कार्यकालमा ओलीले घिसिङलाई दोहोर्याउन चाहेका थिएनन्। प्रचण्डको दबावका बावजुद ओलीले हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेका थिए। ओलीले नरुचाएका कुलमान विरुद्ध केही राजनीतिक पहुँचवाला उद्योगी पनि विरोधमा छन्, जसको नजिकमा प्रधानमन्त्री ओली र मन्त्री खड्का रहेको देखिन्छ। त्यसले गर्दा प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्काले घिसिङलाई हटाउन चाहनु कुनै नौलो कुरा होइन। यद्यपि प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त भएपछि घिसिङले 18 घण्टा लामो लोडसेडिङ हटाउन सफल भएका थिए। त्यही कारण उनलाई उज्यालो नेपाल अभियानका नायकका रूपमा चित्रण गर्ने गरिन्छ। उनले प्राधिकरणका कार्यकारी निर्देशक भएर व्यवस्थापकीय भूमिका निर्वाह गर्दै लोडसेडिङ अन्त्यदेखि प्राधिकरणलाई नाफामा लैजाने र विद्युत चुहावट न्यूनीकरण गरेको जस्ता काम गरेको देखिन्छ। यसले गर्दा उनीप्रति नागरिकको ठूलो तबकाको साथ देखिन्छ। यस्तो बेला कुलमानलाई ऊर्जा मन्त्री खड्काले तारन्तार स्पष्टीकरण सोधिरहेका छन्। पछिल्लो पटक तपाईँको नियुक्ति किन अन्त्य नगर्ने भन्दै सोधिएको स्पष्टीकरणको जवाब कुलमानले 28 पुसमा दिएका छन्। जवाबमा कुलमानको पनि रवाब देखिएको छ। उनले ऊर्जा मन्त्री खड्कालाई आफ्नो नियुक्ति अन्त्य गर्ने अधिकार नभएको जवाब दिएका छन्। स्पष्टीकरण जवाबमा भनिएको छ, नियुक्ति अन्त्य गर्ने सम्बन्धी कुनै पनि कारबाही तथा निर्णय गर्ने अधिकार अन्यमा नरहेको बेहोरा समेत अनुरोध छ। उनी पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त हुँदा प्रधानमन्त्री माओवादी अध्यक्ष प्रचण्ड र ऊर्जा मन्त्री माओवादीका नेता जनार्दन शर्मा थिए। यसले गर्दा घिसिङलाई माओवादी समर्थित कार्यकारी निर्देशक भन्ने गरिन्छ। सोही कारण अहिले प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्कासँग कुलमानको विवाद राजनीतिक मान्नेहरू पनि छन्। अर्थात् सत्तापक्ष कङ्ग्रेस एमाले विरुद्ध विपक्षी माओवादीको सङ्घर्षका रूपमा पनि लिने गरिन्छ। माओवादी नेता रञ्जित तामाङले हालै सम्पन्न माओवादी केन्द्रीय समिति बैठकमा यदि सरकारले कुलमानलाई हटाए सडक आन्दोलन गर्नुपर्ने बताएका थिए। यसले कुलमानलाई प्रमुख विपक्षी दल माओवादीको भरथेक रहेको देखाउँछ। त्यसो हुनाले कुलमानलाई हटाउने सत्तापक्ष कङ्ग्रेस एमाले र हटाए सङ्घर्ष गर्ने चेतावनी दिने माओवादी बीच राजनीतिक लडाईँ देखिएको छ। त्यसका लागि ओली सरकार गठन भए लगत्तैदेखिको केही घटनाक्रम खोतलौँ। 31 असारमा कङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भए। त्यस लगत्तैदेखि उनको ध्यान कुलमानलाई हटाउन केन्द्रित भयो। ऊर्जा मन्त्री खड्काको पनि ध्यान त्यतै केन्द्रित भयो। त्यसको सुरुमा कारण बन्यो उद्योगीहरूले देशमा लोडसेडिङ भएका बेला 24 घण्टा विद्युत आपूर्ति हुने डेडिकेटेड र ट्रङ्क लाइन विवाद। यो विवादमा विद्युत प्राधिकरण र त्यसका कार्यकारी निर्देशक कुलमान घिसिङ एकातिर हुँदा प्रधानमन्त्री, ऊर्जा मन्त्री अर्थात् सरकार अर्बौं विद्युत महसुल नतिर्ने उद्योगीहरूको पक्षमा उभिए। कुलमान अदालतको आदेश, विद्युत नियमन आयोग र संसदको सार्वजनिक लेखा समितिको निर्देशन अनुसार डेडिकेटेड र ट्रङ्क लाइन महसुल जारी भएका बिल बीजका आधारमा उठाउनु पर्ने अडानमा अहिलेसम्म छन्। तर सरकार भने सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल आयोगको प्रतिवेदनका आधारमा महसुल उठाउनु पर्ने र त्यसका लागि डेडिकेटेड र ट्रङ्क लाइन बिल जारी गर्नुपर्ने भन्नेमा गयो। सोही अनुसार 25 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले सरकारले 15 दिनभित्र बक्यौता रहेको महसुल उठाउने निर्णय पनि गर्यो। यो निर्णयले सरकार आफै पनि उद्योगीहरूबाट महसुल उठाउन सहभागी हुने अर्थ दिन्थ्यो। तर हालसम्म उद्योगीहरूबाट बक्यौता उठेको छैन। एक प्रकारले भन्दा उद्योगीहरूका लागि सरकार दाहिना भएको छ।
विद्युत लाइन नकाट्न विद्युत नियमन आयोगले कुलमानलाई निर्देशन दिइसकेको छ। यस्तो अवस्थामा यति बेला भने ऊर्जा मन्त्री दीपक खड्का पटक पटक स्पष्टीकरण सोध्ने र कार्यकारी निर्देशक घिसिङ भने जवाब दिने गरिरहेका छन्। पछिल्लो पटक त घिसिङले सरकारको निर्देशन नमान्ने गरेको, सानो विषयमा अनावश्यक विवाद गर्ने गरेको र सरकारको असहयोगी बनेको जस्ता आरोप पनि मन्त्री खड्काले लगाउने गरेका छन्। सँगै अब कुलमानले भदौमै बुझाउनु पर्ने कार्य सम्पादन मूल्याङ्कनका लागि आवश्यक विवरण 3 महिनापछि बुझाएर गैर जिम्मेवारी चरित्र प्रदर्शन गरेको भन्दै पदबाट हटाउने सम्मको चेतावनी दिएका छन्। कुलमानले भने निर्देशनहरूको पालना गरेको, विवाद नगरेको तर विज्ञता र अनुभवका आधारमा कानुन सम्मत केही विषयमा फरक मत राखेको जवाब दिएका छन्। सँगै आफूलाई कारबाही गर्नुपर्ने कुनै कारण नभएको, बरु 98.99% अङ्क प्राप्त हुने अवस्था रहेको भन्दै प्रोत्साहित गर्नुपर्ने तर्क गरेका छन्। जे होस्, अहिले सत्तापक्ष र विपक्षको लडाईँको प्रष्ट छाया प्राधिकरणमा देखिएको छ। कतिपयले भने सरकारले अनावश्यक रूपमा कुलमानसँग विवाद गरेको भन्दै आक्रोश पोख्दै आएका छन्। हुन पनि सार्वजनिक संस्थानहरूमध्येमा विगत 7-8 वर्षदेखि नाफा कमाउने सीमित संस्थानमा विद्युत प्राधिकरण पर्छ। वर्षौंदेखि डुबेका नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान लगायतबारे भने सरकारको चिन्ता छैन। यसले गर्दा पनि कुलमान राजनीतिक प्रतिशोधको चपेटामा परेको टिप्पणी भइरहेको छ।
यो हो शिलापत्र।